राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो पहिलो महाधिवेशन सम्पन्न गर्दै गर्दा नेपाली राजनीतिमा नयाँ सन्देश दिन खोजेको देखिन्छ। गत फागुनको निर्वाचनमा अप्रत्याशित रूपमा झण्डै 2/3 जनमत प्राप्त गरेर सत्तामा पुगेको रास्वपाले आफूलाई केवल चुनावी लहरमा सीमित दल नभई सङ्गठित र वैचारिक रूपमा स्पष्ट राजनैतिक शक्तिका रूपमा स्थापित गर्न खोजेको सङ्केत दिएको छ। यद्यपि महाधिवेशनको समग्र वातावरण हेर्दा अपेक्षित वैचारिक गाम्भीर्य भन्दा राजनैतिक रमिता र आन्तरिक विरोधाभासहरू पनि प्रशस्त देखिए। पार्टी स्थापना भएको छोटो समयमै सत्तामा पुगेको रास्वपाको पहिलो महाधिवेशनलाई धेरैले ऐतिहासिक अवसरका रूपमा हेरेका थिए। तर लामो समय एउटै व्यक्ति सत्तामा बस्न नहुने भन्ने सिद्धान्त बोकेको दलमै सभापति रवि लामिछाने निर्विरोध चयन हुनु आफैमा एउटा विरोधाभासको उदाहरण बन्यो। यसले पार्टीभित्र लोकतान्त्रिक अभ्यास कतिको संस्थागत हुँदैछ भन्ने प्रश्न पनि उठाएको छ। यद्यपि महाधिवेशनले रास्वपाको राजनैतिक चित्र र चरित्र बुझ्ने अवसर भने दिएको छ। विगतमा एजेन्डा विहीन वा अस्पष्ट भनेर आलोचना खेप्दै आएको पार्टीले यसपटक वैचारिक र नीतिगत धारणा प्रष्ट पार्ने प्रयास गरेको छ। सामाजिक लोकतन्त्रलाई मार्गदर्शक सिद्धान्तका रूपमा अघि सार्दै रास्वपाले आफूलाई न वामपन्थी न दक्षिणपन्थी बरु मध्यमार्गी र सन्तुलित शक्तिका रूपमा प्रस्तुत गर्न खोजेको देखिन्छ। सबैभन्दा महत्त्वपूर्ण रास्वपाले शासन प्रणाली र सङ्घीय संरचनाबारे अघि सारेका प्रस्तावहरू बनेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, सङ्घीय संसद पूर्ण समानुपातिक प्रणालीमा रूपान्तरण, सांसद मन्त्री बन्न नपाउने व्यवस्था, गैरदलीय मन्त्री नियुक्ति, स्थानीय तह र राष्ट्रिय सभा गैरदलीय बनाउने प्रस्ताव तथा प्रदेशसभा खारेज गर्ने एजेन्डाले राजनैतिक वृत्तमा व्यापक बहस जन्माएको छ। प्रदेश संरचना खारेजीको प्रस्तावले तीव्र प्रतिक्रिया ल्याएको छ। प्रमुख राजनैतिक दलहरूले यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म विपरीत भन्दै विरोध जनाएका छन्। समावेशिता, पहिचान र विकेन्द्रीकरणसँग जोडिएको संवेदनशील राजनैतिक उपलब्धि मास्न खोजेको रूपमा उनीहरूले यसलाई अर्थ्याएका छन्। यसको खारेजी वा कमजोर बनाउने प्रयासले संविधानको आधारभूत संरचनामाथि नै प्रश्न उठाउन सक्ने उनीहरूको धारणा छ। रास्वपाले अघि सारेको सिस्टम रिडिजाइनको अवधारणा आकर्षक देखिए पनि यसको कार्यान्वयन निकै जटिल छ। संविधान संशोधन जस्तो संवेदनशील विषयमा व्यापक राजनैतिक सहमति आवश्यक पर्छ, तर हालको राजनैतिक ध्रुवीकरणको अवस्थालाई हेर्दा यस्तो सहमतिको सहज सम्भावना देखिँदैन। महाधिवेशनपछि रास्वपा अब प्रश्न गर्ने स्थानबाट उत्तर दिने स्थानमा पुगेको छ। विगतमा अन्य दलहरूको आलोचना गर्दै लोकप्रियता हासिल गरेको पार्टी अब आफ्नै प्रस्तावहरूको औचित्य प्रमाणित गर्ने चुनौतीमा छ। यसले रास्वपाको वास्तविक राजनैतिक परिपक्वता कति छ भन्ने परीक्षण गर्नेछ। समग्रमा रास्वपाको महाधिवेशनले नेपाली राजनीतिमा नयाँ बहसको ढोका खोलेको छ। यसले परम्परागत दलहरूको सोचलाई चुनौती दिएको छ भने प्रणाली सुधारको आवश्यकताबारे छलफल सुरु गराएको छ। तर सुधार र परिवर्तनका नाममा संविधानको आधारभूत संरचना कमजोर बनाउने जोखिम पनि छ।